हामी चाहिँ वकमा हिँडेको गाइजहरू। अनि है यो मुनमुन 6 राई चाहिँ ड्राइभ गर्दैछ। यो त्यसको कपाल लामो।
मेरो आन्टीलाई पो आउँदो रहेछ हौ बोल्न।
होइन।
हामी कहाँ गएको भनिदिनु?
हामी चिन्डे जाने हो अहिले। र हो यो माथि झोलुङ्गे पुलसम्म चाहिँ स्कुटीमै जान्छु। मैले कुदाएको स्कुटीमा चाहिँ यिनीहरू चढ्न मान्दैन, अनि म चाहिँ खालि पछाडि। ढिलो पार्टीहरू चाहिँ खालि ढिलो गर्छन् है, आइसकेकै पो रहेनछन्। अनि यो ड्राइभर चाहिँ मेरो छोरी मुनमुन राई 6, मुनमुन 6 राई हो। She is driving. अब ढ्यान्टेरेन बाजेले फर्केर हेर्नुभयो। पहिला यहाँ कुदाउँदा चाहिँ मैले मेरो बहिनीलाई यो खोपिल्डाभित्र हालिदिएको छु, नालाभित्र। ल यत्रो ठुलो ट्रक पो आयो फेरि ढ्यान्टेरेन ढ्यान्टेरेन गर्दै। रुख है। अब हामी चाहिँ स्कुटी यहाँ पार्क गरेर माथि चिन्डेमा जान्छौँ।
चिन्डे कति घन्टामा पुग्छौँ
चिन्डे चाहिँ हामी लगभग 45 मिनटमा हामी दुईजना हिँड्यौँ भने, हाम्रो ढिलो पार्टीहरूसँग गयो भने 1 घन्टा। यहाँ पार्क गर्छौँ हामी।
यहाँ राखो है।
यहाँ सूर्यको छेउमा। ढ्यान्टेरेन। यो चाहिँ ड्राइभर नि टक्क आयो अरे।
आन्टी आउनु। उहाँ चाहिँ मेरो साइली आन्टी हुनुहुन्छ।
सोइली?
साइली आन्टी। उहाँले अहिलेसम्म मेरो क्यामेरा ह्यान्डल गर्नुभएको। उहाँ चाहिँ 45 मिनटमा पुग्नुहुन्छ चिन्डे डाँडा। हामी चाहिँ अलिक सक्दिनौँ। आन्टी यो चाबी राख्नु न।
पर्खौँ तिनीहरूलाई।
अब हामी यहाँ वेट गर्छौँ
आउनेलाई।
अँ। हिँड्दै आउनु, हिँड्दै। हामीहरू दुईजना चाहिँ अगाडि आएर चाहिँ हामीहरू यहाँ वेट गर्दैछौँ।
आमै अब अगाडि गएर।
यहाँ चाहिँ पुल पनि बनिँदैछ। बाख्राहरू चरेर आउँदैछ। किन रोक्यो क्या यो?
बाख्राको घन्टी हेर।
अँ, यो बाख्रा कहाँ छ भनेर थाहा पाइन्छ नि त। आमै पछाडि कति राम्रो डग। उहाँहरू चाहिँ बल्ल बल्ल आउनुभयो, पर आउनु हुँदैछ।
स्कुटीमै आएको उनीहरू पनि।
उहाँहरू पनि स्कुटीमै आउनुभएको। फेरि आन्टीको भ्लग सुरु भयो। यहाँ हेर्नु है, कसरी आउनु हुँदैछ हेर्नु न त्यहाँ। आन्टी चल्यो। मुनमुन ग्याङ हो यहाँ चाहिँ हामी।
अनि म राम्रै भएको।
यति चाहिँ मेरो ग्याङ। हाई मन्दिरा।
हेलो नाना।
अब मेरो बहिनीले चाहिँ ब्याग बोक्ने अरे उसले चाहिँ, त्यही भएर मैले चाहिँ उसलाई ब्याग बोक्न दिएँ। उसलाई ब्याग बोक्न मनपर्छ होइन बेबी? आन्टी मलाई पनि हाई भन्नु नि, तपाईँको भ्लगमा सबैलाई पो देखाउनु पर्छ त।
ढिलो गऱ्यो तिमीहरू? हामी एक्सर्साइज गर्ने अब।
उहाँहरू चाहिँ सिब्लिङ्स हो, एक दो तिनजना, सरी उता तिनजना चाहिँ सिब्लिङ्स हो। आम्मा, के खानुभयो? आइसक्रिम खाँदै आउनुभयो हो? किन खानुभएको त्यत्रो हाइकिङ गएको? पिकनिक पनि हुँदैछ कि क्या हो मुनिर? आन्टी वेट गर्नु अरे, भावना आन्टी जानु नजानु पो। पिकनिक हो कि किन? बिचरा कुदायो यस्तो बिजोग।
हाम्रो यो बाटो चाहिँ कटेपछि अलिक ठिक्कको बाटो आउँछ।
पिकनिक होला नि।
हाम्रो नन क्विन आन्टी चाहिँ फर्किनु भयो त्यही पुलदेखि, उहाँको केही कामहरू परेर। त्यही भएर अहिले अब हामी जाने चाहिँ चारजना मात्रै छौँ। उहाँ चाहिँ जहिले पनि हिँड्दाखेरि अगाडि नै पर्छ। यस्तो दामी देखेको आज।
आफ्नो मन त अर्कैको भइसक्यो।
के हो, मेरो मोबाइलको स्क्रिनमा त मोटी भएर होला, मेरो अनुहार मात्रै अट्छ र। बाटो चाहिँ यता हो, तर हामी जाँदाखेरि यो बाटो जान्छौँ सर्टकट। हामी तिन चारवटा सर्टकट सकेर चाहिँ चिन्डे डाँडा पुग्छौँ। अब हामी चाहिँ यहाँ पुग्नुपर्छ। ओहो, यहाँ पानी फुस्केछ नि त। यहाँ पक्रिनु त उहाँ।
जोडिदिएर।
त्यही त नि। यहाँ जानुपर्ने होला।
कुन चाहिँले हो खोलिराखेर छोडिआएको छ। मजाले नखोलिनु।
यस्तो हुन्छ होला है, यतिकै होला।
अँ, छोडिदे। साह्रै हेल्पफुल छ हौ मेरो नानी। हस्पिटलमा पनि बुढी बुढी मान्छेहरू छ भने साह्रो उ त गर्छ, हेल्प गर्छ।
आफ्नो तारिफ सुन्दाखेरि।
होइन, साँच्चैको गर्छ र भनेको।
यहाँ देखाउनु न यसरी।
साँच्चैको गर्छ र।
तपाईँहरूको जमानामा यसरी फोटो खिच्नु। साह्रै ढिलो ढिलो। कहाँ हराउनु भएको? जानु जानु छिटो। अँ, छिटो। उहाँ चाहिँ कति वर्षको हो, गेस गर्नु है गाइज। 40 वर्षको मान्छे यसरी हिँड्छ नि त। यसरी हात टेक्दै हिँड्नुपर्छ। बल्ल सक्यो। यो चाहिँ हाम्रो फर्स्ट सर्टकट हो। यो सर्टकट सकिन बित्तिकै यहाँबाट स्टार्ट हुन्छ फेरि हाम्रो अर्को बाटो। यहाँ चाहिँ कोरियन ब्याम्बो पनि छ यहाँ। हेर्नु त, कस्तो येल्लो कलरको छ। यो चाहिँ कोरियाको हो यो। हाम्रो नेपाली चाहिँ उयो छ, म देखाउँछु। हाम्रो नेपाली चाहिँ यस्तो हुन्छ। इस। हेर, नाम लेख्नु भ्याइ गएछ। सुदिका अरे। इस्ता। अम्मा। हट।
साह्रै साह्रो पर्दैछ सरिता, लाग्दैन त्यस्तो?
म चाहिँ अलिकति बिरामी पनि छु, अनि दम बढिरहेछ मेरो चाहिँ। पहिले पनि मलाई आन्टीले एकचोटि चाहिँ कोरोनाको बेलामा घरभित्र बस्दा बस्दा गरेर झन् बिरामी भएको थिएँ। अनि मलाई आन्टीले ल्याउनु भएको यो बाटो हिँडेको त स्यास्स कोरोना त बिरामी, अझ झन् मेरो सास बढेर झन्डै मरिनँ। अनि हात्ती बाटोदेखि, आन्टी, म के हुँदै गएँ अरे?
10 चोटि बिसाउँदैन हौ, झन्डै मऱ्यो। कोरोना भएको रहेछ बिचरा, थाहा भएन क्या हामीलाई चाहिँ।
होइन, घरमा अगाडि नै बसेको थिइनँ त।
बसेको थिएँ तर कोरोना हो भनेर त थाहा थिएन नि त। अहिले पनि तर कोरोना हो कि होइन त्यो चाहिँ छैन, स्योर छैन।
त्यतिखेर चाहिँ होस् बिरामी चाहिँ थिएँ तर कोरोना भन्ने चाहिँ थिएन।
बिमारी भएर एक हप्ता जस्तो अनि भित्र बसेको बसेकै अनि झन् बिमारी हुन्छ भनेर लिएको हो।
छोरी त झन्डै यहीँनिर सास गयो फेरि।
होइन हौ, दमको रोग लाग्यो बित्तिकै सास बढ्छ त।
त्यही त नि, उहाँ त यस्तो हुनु होइन नि खासमा त।
होइन, यो त अलिक उकालो भयो कि क्या हौ? ए हो, तिम्रो त्यही भएर हप्तामा 2 खेप आउनुपर्छ त्यही केटा केटी हो। अन्त गाइस, अन्त दामी बस्छ त। दामी घर आएको यो त 1 महिना 2 महिनापछि आइदियो होला।
यसरी सकिनँ म, लास्टमा परेँ। आज चिन्डे डाँडा पुगिन्छ। सिट। यो चाहिँ यहाँदेखि हाम्रो धरानको भ्यू। यो चाहिँ हाम्रो बल्ल सक्यो यो सेकेन्ड सर्टकट बाटो।
म यता के निलो हौ म चाहिँ।
यो यस्तो भइराख्नु भएको छ। म चाहिँ कस्तो भएको रहेछु?
अनि यो त राम्रो देखिन्छ त नि यो त।
अब राम्री देखेर हाँस्नु
वाउ, सो क्युट। अनि म त राम्रो देखिरहेको छु त नानी।
अनि तपाईँ राम्री नै हो नि मान्छे।
अन्त खै त तिमी हेर त नानी त। Oh my God.
मेरो चाहिँ आज हात कामिरहेछ। हामी चाहिँ यहाँ बिसाउन बस्यौँ पानी खान। तातो कि चिसो पानी?
तातो।
मलाई अर्को राम्री देखिनु भएको अरे, हेरेको अरे भन्छ।
होइन, घट गरेर तैँले पानी खाएको घट घर गरेर खा नि तेरो भदैनी जस्तो एमिली।
आउँदैन नि त मलाई।
हाम्रो एमिली कस्तो मजाले खाइदिन्छ हौ पानी। सानो पनि भन्छ।
हाम्रो धरानमा अहिले सिरिस फुलेर यस्तो राम्रो भएको छ नि।
बनाउनु पऱ्यो त।
यो चाहिँ पञ्चकन्याको जङ्गल हो। भन त।
Baby, I love you. You don't love me?
यता हेर्दा अनुहार एकचोटि। यता हेर न, टमाटर जस्तो भयो। नै यो रुखलाई चाहिँ कसरी झुन्डाएको छ यो भाटालाई। आज त आकाश पनि दामी भएको छ।
अमिलो कति फलेको छ हेर न।
अम्मा हो त नि, यहाँको अमिलो कसले खान्छ यो? अम्मा लोभ पो लाग्यो मलाई त है। यहाँ त टिप्दिनँ।
नटिप्नु है।
ए लेमन कसरी तपाईँले आँखा परबाट देख्नुभयो?
अनि अस्तिदेखि अनि बोटहरू। सरिता हेर न लेमन कस्तो मजाले फलेको हौ। लेमन। नटिप्नु।
बिना हुँदैन, यो पाकेर टिप्नुपर्छ।
अन्त
होइन लेमन होइन, होक्सी जस्तो गनाउँदैछ।
लेमन हो यो, जङ्गली लेमन हो।
ए हो,
पाकेपछि चाहिँ लानु के, अहिले टिपिहाल्नु हुँदैन।
होइन लाँदैनौँ कि हामी लानु त। यो चाहिँ यत्रै हुन्छ कि अलिक ठुलो हुन्छ?
ठुलो हुन्छ नि। खै सुँग्नु म घरमा थियो नि उता।
सुँग्नु त होक्सी जस्तो गनाउँदैछ।
होइन लेमनै हो।
लेमन हो, वाइल्ड लेमन हो यो।
नटिप है पाक्ला।
यो त हामी टिप्दिनौँ नि।
त्यो टिप्नु हुँदैन नि, फटाहरूले टिप्छ र पो।
यो चाहिँ हाम्रो नेपालको सम्पत्ति हो, जङ्गलको। त्यही भएर हामीले टिप्नु हुँदैन। चिन्डे डाँडा चाहिँ तपाईँहरू घुम्न आउनुहुन्छ भने अटो पनि आउनु थालिसक्यो अहिले चाहिँ। यहाँ माथि अटो आउँछ जान्छ, यसरी बुलेरोहरू पनि चल्छ। यताबाट पनि धरान देखिन थाल्यो। यता चाहिँ रेलवेतिर पर्छ। ए अब झन् यो चाहिँ रमिते डाँडा, यहाँबाट माथि।
बोतल।
र यसरी यहाँ घरहरू पनि बनिन थालिसकेको छ। हामी सुरु सुरुमा आउँदाखेरि यहाँ एउटा घर थिएन।
हिँड हिँड हिँड।
यहाँबाट अब अर्को सर्टकट हामी लिन्छौँ।
हामी रमिते डाँडा आयौँ बल्ल।
अब धरानको भ्यू देखा।
धरानको भ्यू यहाँबाट यस्तो देखिन्छ। कति धेरै घरहरू छ।
नेपाल फर्स्ट एडभेन्चर पार्क पनि देखा।
यो शिक्षा एडभेन्चर पार्कको चाहिँ यहाँ रहेछ, नेपालको फर्स्ट हो। यस्तो दामी दामी छ नि यहाँनिर एडभेन्चर गर्नको लागि चाहिँ।
सिमलतरुलको जाँड पनि छ कि मुनिबाट मिक्स गर्दै
आन्टी कोलाको रक्सी बनाउनु होला हो यो चाहिँ?
अब बनाउनु पर्छ पछि।
ए यो राख्यो अनि त्यस पछाडि है त्यो खुदीको जस्तै।
पछि गल्छ खुदीको जस्तै। अब मर्चा हाल्ने माथिबाट अनि गल्छ आफै।
ए आन्टीहरूकै बोटको हो नि यो। आन्टीहरूको सबै यहाँ
के बोटको चाहिँ होइन, आन्टीकै बोटको भयो भने त
आन्टीहरूले रोप्नु भएको
यो त अर्ग्यानिक हुन्छ नि।
सबै अर्ग्यानिक हुन्छ यहाँनिर चाहिँ।
आन्टीहरूको गाई पनि देखाइदेऊ न, भैँसी भन्नु आँटेको थिएँ।
अँ यहाँनिर आन्टीहरूको अर्को घर पनि छ। अनि यहाँ भैँसी, ए भैँसी होइन गाई हो। गाईहरू थुप्रो पाल्नु भएको छ हौ आन्टीहरूले।
पुग्दैन सबैजना। यो काँचो छ
होइन होइन, हामी त घरमा खाएर आएको कि।
देखाउनु।
कोला घरमा खाएर कहाँ हामीले
अठ्या होइन अरे, अनि त्यही भएर त अनि छक्क परेँ।
अट्या होइन, यसलाई झप्री पाटे भन्छ क्या।
ए झप्री पाटे यो बिग्रेको भन्नु त्यो पाकेको छ र
गुलियो छ होइन, कोही त गुलियो छ, कोही चाहिँ
होइन अठ्या
अठ्या होइन, अठ्याको डाना हुन्छ हौ भित्र,
एउटा ल्याउनु
काँचो काँचो
पाकेको छैन।
छैन, गलेको त्यो गलेको छैन नानी,
आन्टीलाई हेर न,
यो भएको छैन।
यो काँचो छ।
घाउको पाखा उठेको फोनमा हेर्नु त।
ल्या हेर्नु न, के खाना आएको यस्तो मागेको?
ल
तपाईँहरूको बाख्रा नि
ल
सुत्केरी रहेछ।
ल ल ल ए
यो चाहिँ बाख्रा नि कस्तो बोकाको जस्तै जुङ्गा छ त।
माउ
त्यो यस्तोमा
मान्छेको पनि जुङ्गा आउँदैन, छोरी मान्छेको पनि जुङ्गा भएको छ त।
होइन छोरी मान्छेको पनि हुँदैन
होइन बोका जस्तै देख्छु। अनि फेरि दुध।
छोरी मान्छेको हुन्छ त, म उहाँ इन्डियनहरूको यति यतिसम्म हुन्छ।
ए हो,
त्यहाँ त्यहाँदेखि त्यो फारसगन्जमा एउटा मुसलमानीको जहिले ब्लेड हाल्नुपर्छ।
होइन दिदी।
बनाएको छु तर यो सिमलतरुलको जाँड चाहिँ यसपालि धेरै जाँड चल्नु भएर पकाएको खोइ कस्तो हुने अब मिसाएर।
ढेप गर भन,
टिसुले पुसेको अरे अनुहार हेर्नु न मेरो यहाँनिर भयो अब चाहिँ अरे
पसिनाले ढेप ढेप गर भन्ने त खोइ पुछिदेऊ न हौ।
पुछिदिनु बिचरा। मन्दिरा
फोहोर हातले नगर भन त।
welcome, फोहोर हाल्छ नसुन्नु।
नपुछ न।
Welcome to Chinde डाँडा। कस्तो देखिन्छ यो छायामा। यहाँ चाहिँ अघि मलाई बनाना दिनुहुने आन्टीको पुरानो घर हो। यहीँनिर गाईहरू पाल्नुहुन्छ। यहाँनिर घर चाहिँ कस्तो राम्रो, दुध उमालिराख्नु भएको हुन्छ, भित्र धुवाँ उडिरहेको हुन्छ। बाछा पो त, बाछा भनिन्छ ओइ, गाई भन्दैन अहिले नै।
गाई त होइन त, त्यो त केटा पो त। केटा
गोरु आमा अनि नानीहरू रहेछ।
कुन चाहिँ के अरे गोरु कि केले हानेको देखेको थियौ? अब सलनले हानेको।
अङ्कल खानेकुरा पर्खिरहेको छ हेर्नु न।
ए यिनीहरू
यो खान्छ अब? अब झन्डै लडाइदियो। कस्तो बलियो अङ्कल। वाह, यहाँबाट कस्तो राम्रो भ्यू देखेको। यहाँ तलको पनि अङ्कलहरूकै घर हो। म त होइन हौ, एकचोटि खुट्टा ठोक्यो कि यसरी किचिदियो, झन्डै लडाइदियो हौ बाख्राले त।
ल्याउ त म।
अब चाहिँ आउँछ मेन यहाँबाट हिँड्ने बाटो। मैले भेटेँ सानो लट्ठी, अब यसको सहारामा म हिँड्छु। अब के भन्नु तपाईँहरूलाई, यति राम्रो भ्यू छ, पछाडि फर्किँदै पछाडि भ्यू देखाएको मात्रै भिडियो बनाउनु मन लाग्छ। अब यस्तो खतरा बाटो। म चाहिँ यो बाटो फर्स्ट टाइम झर्दाखेरि 3 चोटि लडेर मात्रै मुनि आइपुगेको छु, त्यही भएर एकदमै डर लाग्छ।
यतापट्टि यस्तो राम्रो देखिरहेछ है, टक्क यता हेर्नु न। अब हाम्रो धरान टक्क कोसी यता छ। यहाँ चाहिँ चढ्नुभन्दा पनि झर्नु चाहिँ एकदम गाह्रो हो, यो बाटोमा डेन्जर हुन्छ। किनभने म तपाईँहरूलाई भन्छु,
आयो हामी पानीले भेट्दै थियो नि बाटो बाटो भन्छ।
यहाँबाट चिप्ल्यो भने चाहिँ हामीहरू लडेर एकैचोटि त्यहाँ पुग्छौँ। त्यही भएर
अब यताको भ्यू कस्तो दामी।
भ्यू भन्दा पनि राम्री त मेरो आन्टी हुनुहुन्छ
ए म त
मेरो लागि। माथि आएपछि त फर्किन मन लाग्दैन नि, के गर्नु, घर आउनै पर्छ नि त।
10 दिनसम्म केही मात्रै बस्न सक्छस् त।
मन्दिर बाटो चाहिँ यस्तो खतरनाक छ, यहाँबाट लड्यो भने सिधै त्यहाँ। यस्तो हेर चिप्लेर को मान्छे चिप्लेको यहाँनिर गल्नु भएछ। यहाँ माथिबाट यहाँको भ्यू हेर्न चाहिँ बेग्लै मजा आउँछ, दुःख पनि गर्नुपर्छ, यसरी हिँड्नुपर्छ सास बढाउँदै, अनि रमाइलो पनि लाग्छ होइन आन्टी? भ्यू हेर्नुहोस् धरानको भ्यू।
रमाइलो लाग्छ। यो भ्लग बनाउने मुनमुन सिक्स राई चाहिँ एकदमै बुढाबुढीहरूलाई माया गर्छ होइन, एकदम हेल्प गर्छ हस्पिटलमा पनि। ए जा
हुन्छ जानुहोस् न।
देखिन यो भाइलाई त होइन, त्यस्तो छ, साह्रै घिनाउँदैन पनि, म त छक्क पर्छु के। अलि ठाउँ स्टुडियोमा हाम्रो छोरीको कपाल चाहिँ लामो छ, तर उसले के गरेर छोटो छोटो जस्तो बाँधेछ।
यो लामो कपालको खालि यस्तै हो नि त।
यी धरान चाहिँ यो हो।
जाउँ होला है, रात पर्छ। अब त आइसक्यौँ भन्दा हुन्छ। फोटो खिच नि, टावर हो त्यो। यही त हो नि, अब लास्ट हो यो। टाढा हामी चाहिँ चिन्डे डाँडा आइपुग्यौँ।
रातो रातो चाहिँ क्याम्प, त्यहाँदेखि यतापट्टिको चाहिँ क्यान्सर हस्पिटल अरे भन्ने सुन्छौँ है।
यता ठिक्क पहाड सुरु हुन्छ, यता ठिक्क तराई। कति आनन्द मिलेको। माथि मान्छेहरू छ, एक्सर्साइज गरेर आउनेहरू, हामी जस्तै गलेर थाकेको। अनि यहाँ कस्तो राम्रो घाम देखिन्छ। यहाँ पनि बस्ने ठाउँ छ, हामी आएर भोलि यहाँ बस्ने गर्थ्यौँ। कस्तो मिठो हावा आउँछ।